अनि के लागेछ त खुकुली? अन्नु आमामामा, यो भालेले नि मलाई त यस्तरी उडाउनु खोज्छ हौ, उडाउनु खोज्छ हौ घरि त। तर के गर्नु अब, यस्तो रहेछ।
बोलाउँछु, सुन्दैन फेरि। म चाहिँ
फाइनली साथीहरू, अनि यहाँ मैले चाहिँ होइन मासु पनि यसरी रेडी गरिसकेँ। ल है, मेरो चाहिँ यहाँनिर अब आगो बल्दैछ। आइट, यो चाहिँ फोहोरहरू जलाउने ठाउँमा आज चाहिँ म यहाँनिर अब टक्क होइन कुखुरा बनाउन गइरहेको छु। अनि के लागेछ त हौ खुकुली त? आमामामा, अब म चाहिँ यो हाम्रो भालेज्यूलाई, यसलाई चाहिँ पुरै फ्यानको पुरै, यसले चाहिँ फ्यानको काम पनि गर्छ होइन साथीहरू। यसलाई चाहिँ म चाहिँ यो 3 वर्षको भालेलाई म ढाल्न गइरहेको छु। अनि हामी चाहिँ साथीहरू आज यसको सुप खानु पर्यो भनेर पुरै हामी यसलाई तम तयार गरिरहेको छौँ। अनि यो चाहिँ पुरै मेरो कान्छी बहिनीले किनेको हो क्या साथीहरू होइन, बुझ्नुभयो होला नि होइन। त्यही भएर अब चाहिँ म यसलाई टक्क लगाएर, अनि आज त ढेँडो पो खाने कुरा थियो त हाम्रो तामा। त्यो आँटाको, अनु आमामामा, यो भालेले नि मलाई त यस्तरी उडाउनु खोज्छ हौ, उडाउनु खोज्छ हौ घरि त। तर के गर्नु अब, यस्तो रहेछ। कसरी त हान्नु? अनि ढेँडो पकाउनु पर्ने कुरा पो आएको थियो त हौ आमा। आँटाको आँटा पिठो ल्याउनु पर्ला।
सबै।
किन? अनि बाहिर बाहिरको त खानेको नि त। गन्तिला गन्तिला खालको छ क्या आजको। पुरै प्रेसर नहुने मान्छेलाई आज प्रेसर बढ्नेवालामा छ है। हान्दिएको यसलाई। फोकस। आँखाबाट खोज्नु तिमी। के के नै होला भनेर छोप्दै।
मजाले लगाएको छौँ। यो चाहिँ त्यसले पढेको त्यही हो। भयो, अब यो। अनि मैले चाहिँ यहाँ यसरी फाइनली बनाइसकेँ। अनि यो चाहिँ आउँदैछ कि अब यहाँ हाम्रो घरमा काट्नुपर्ने हो यसलाई।
यो दोकानमा भेट गर्नुभयो भने झुकाउँछ क्या मान्छे। अब मलाई तिम्रो अघि मैले वा कि तिमीले लिएर तुलसीमाईबाट सोध्थ्यो नि त।
सिधा त हानेको, तर यहाँ त कस्तो यो त चिप्पट भएछ हौ।
अब घर लगेर मलाई थाहै छैन। आलु र टमाटर लिएर आउनुले दोकानमा के बेच्छ के गरेर थाहै छैन नि।
अब आफ्नो धुनमा हुन्छ।
आफूले उधारो लिनु आएपछि त त्यो कारणले मात्रै नि। अब म त होला कि भन्यो नि।
म चाहिँ नि
यस्तो पनि
दाजु
धन्न चिकन भएर मात्रै कि यो खालको देखाएमै चोखै लागेर सबै भुँडी ढाडेको मान्छे खतम। तर यीशुको नाममा
ल अब अलिक सानो सानो चाहिँ माना।
अघि साइलीले यसो गर हिजो
अब गरेँ।
धन्न धन्न यीशुको नाम मात्रै
आज यसो गर्दै ल्याएको।
दाजु मैले त यसो के भन्छ यसै हातमा
यसरी भिडियो गर्नु खतम हुन्छ। त्यसै त यहाँ लुकाएर खाँदा त पहिला कस्तो हुन्थ्यो नि,
तपाईँलाई पनि देखाएको।
हातमा बोकेर पो ल्याउँदै थियो हौ दाजु।
यस्तोमा साँच्ची होला चोखे त
यो साइलीलाई झन्डै भने मैले लोके लगाउने गर भने यसो गर लिएर आउँदै थियो।
भन्नु हो नि। अलिक राम्रो प्रार्थना कानु पऱ्यो फेरि।
कसरी केजी पनि भनिहाल्यो होइन। लास्टमा कान्छीले पाएको छोराले सबैजना तेरो भुँडी।
दुईवटा चस्मा रहेछ हाम्रो यो कुकुरलाई। ल त्यही भएर पो यो बानी भयो होला है।
भयो।
टक्क लगाएर अब यसो यो एकचोटि फेरि धुनु पर्यो।
सबै पिस गरेर के
भयो अब काटेको ल। मैले चाहिँ यसलाई टक्क होइन यसरी फोडिसकेँ साथीहरू। अब फेरि यसलाई धुनुपर्ने हुन्छ हल्का, कि धुनु पर्दैन? धुनुपर्छ अलिकति है।
अँ, अब के गर्नु?
धुनु।
मलाई बिहानै झुक्काएको बेलामा होइन 20 रुपियाँ त झुक्काइबस्ने।
दाजुलाई यो मन पऱ्यो त। तर यहाँ जे भने पनि साथीहरू होइन, कास्टिङ दाजुको हल्का, किनभने दाजु यता बिजनेसम्यान, यता सम्हाल्नुपर्छ उता सम्हाल्नुपर्छ होइन, त्यो भएको कारणले गर्दा पुरै यहाँ।
अरू त
हजुर
तर यो पनि भनिदिनु न त हो न, आज हामीलाई बिहान बिहान झुक्क्यायो भनेर।
What is guys?
आफ्नै अब कसले झुकायो भन्दा आफ्नै नन्दले, आमा सागर भाइ छ के हो भन्छ त।
अघि नै फेरि आएर लग्यो।
कुन भए सेम सागर भाइ छ त
आज त फेरि के साह्रो त नि, कान्छीले बेचेको मलाई थाहै छैन, मैले बेचेको कान्छीलाई थाहै छैन। अन्त झुकाएको
होइन, हाम्रो आफ्नै नन्दले पनि झुक्काएर गएको।
उसँग लगेको।
अब यसको मैले पफ पनि राखेँ, तर के कुरा हो दिदी? दिदी यसको मैले यसको ऊ पनि राख्नु त राखेँ, के गर्नु हुने? ऊ तिते बनाउने?
तिमीहरू खाऊ भने क्या खुट्टा टाउको त्यसको तिते खाऊ तिमीहरू, त्यो पखेटाको टुप्पाहरू लैजाऊ खाऊ।
ए ए ओके।
फेद चाहिँ होइन, टुप्पा चाहिँ हेर है फेरि।
त्यस्तो क्या के नाम?
अलिक कटु चाहिँ हेर्नु पर्थ्यो होला आज। भेष पनि उल्टो,
कसले? मैले केटा मान्छेको काम गर्दाखेरि के को यहाँनिर झन् केटा मान्छे
भेष पनि फेरि उल्टो लाएर आज यहाँ।
होइन, यो त स्टाइल नै हो।
यो 2 केजी त बस्यो होला है।
अँ, आन्द्रा भुँडी सही जोग्दा 2 केजी ठ्याक्कै।
बस्यो
हजुर,
काटेको काटेकै मासु। मामा आफ्नै सुरुमा टिकटक बनाएको बनाएको है।
एक पेटी माग्नु भएको भए हुन्छ नि।
हेर न मामा टिकटक बनाएको बनाएको।
अहिले यहाँ हामी त
अहिले त मामा त पुरा टिकटकमा बिजी अरे नि त होइन? मामा एकछिन भ्याउनुहुन्न अरे, देवी गान्धीले भन्नुभएको टिकटक बनाएको बनाएको अरे। भाइरल हुन आँट्नु भइसक्यो।
जस ठिकै छ, दोकानको प्रचार हुन्छ नि। अनि एउटा पठेक्री आउने पैसा पो गएको छ त हौ यहाँ त।
आज पानी सङ्लो आएको छ कि म यहाँ भरिहाल्नु।
फाइनली साथीहरू, अनि यहाँ मैले चाहिँ होइन मासु पनि यसरी रेडी गरिसकेँ। अब फेरि यो आन्द्राहरू बनाउनु चाहिँ बाँकी छ। यो चाहिँ काट्दा मैले झरेको मासु हो क्या साथीहरू होइन। अनि यहाँ हो, यहाँ चाहिँ ओभर अब रेडी भयो। अब चाहिँ पकाएर होइन टक्क ढेँडोसँग खानुपर्छ है साथीहरू, लोकल भालेको मासु, किनभने आज मौसम पनि यस्तो छ यहाँनिर। ओइ त यहाँ के पर्खेको, तल अघि तेरो भाग दिइसकेको छ। अनि यहाँ चाहिँ अनि हाम्रो आज पुरै आज पनि हल्का हुस्सु टक्क लागिरहेको छ होइन। अनि इजु पनि यहाँ आइसक्यो। इजु यहाँ मासु पर्ख ल, कुकुरले खाला नि फेरि, बुझ्यौ? अनि यहाँ हाम्रो पसल छ। अनि त्यसपछि हो ल है भनेपछि यहाँनिर चाहिँ एकदमै चप्पलहरू छ होइन, सबै हाम्रो चामलिङ किराना पसलमा इत्यादि सबै पाउँछ। तपाईँहरू आउनु होला है, एकदम मूल्य पनि एकदम कम छ। अनि पुरै हाम्रो यहाँ चामलिङ किराना पसलको यहाँनिर दुईवटा भयो होइन। अनि त्यसपछि यहाँनिर अब यहाँ स्टक सामानहरू यहाँनिर छ। अनि सबै इत्यादि तपाईँहरूलाई के चाहिन्छ तपाईँहरू आउनु होला, एकदम सुलभ मूल्यमा। चामल चोकर भुजा सबै यो गोदामहरू हो, पुरै यहाँनिर सबै पाउँछ। अनि टक्क होइन, अब म चाहिँ यहाँदेखि फेरि अब यो जाँदैछु। यहाँ इत्यादि सबै गोदामहरू देख्न सक्नुहुन्छ, स्टक सामानहरू यहाँनिर छ। अनि त्यसपछि तपाईँहरू कहीँ जाँदै हुनुहुन्छ भने गाडी पनि कहिलेकाहीँ भन्दा हुन्छ है साथीहरू। अनि टक्क होइन, अब म चाहिँ फेरि म आफ्नै घरतिर जाँदैछु। फेरि यहाँ मान्छेहरू भिडियो पनि बनाउँछु। कुन आमाले? गएको? अब म कल गर्छु नि त त्यसो भए। मेरो चाहिँ यहाँनिर सुप भइसक्यो। ल साथीहरू, अब फेरि हामी यहाँनिर पुरै कुखुराको भाले खाएर पनि तन्दुरुस्ती भएर पनि हामी बजार घुम्न आइरहेको छौँ होइन। यति बेला चाहिँ हाम्रो यहाँनिर एक ठाउँ हाम्रो यहाँ पसलमा जाने काम छ, अनि त्यति मात्रै हो।
कता राधा रानी?
अनि प्लस यहाँनिर हाम्रो दिदी हुनुहुन्छ है, मेरो हातले नखिच्नु हो, नखिच्नु भन्छ त हौ साथीहरू, के हो त्यस्तो भन्ने बेला भयो। अनि यो चाहिँ मेरो इन्टरनेसनल बोली है फेरि गाइज।